यति बेला मसँग बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 स्थित श्री दुर्गा माध्यमिक विद्यालयका शिक्षक धर्मेन्द्र भट्टराई, जसलाई हामी मामा भनेर पनि चिन्छौँ, यति बेला उहाँको विद्यालयमा ह्याप्पी स्कुल प्रोजेक्ट चलिरहेको छ र यसै सन्दर्भमा ह्याप्पी स्कुल प्रोजेक्टको चाहिँ यति बेला बजारमा चर्चा परिचर्चा चलिरहेका बेलामा यो के हो त ह्याप्पी स्कुल प्रोजेक्ट भनेर बुझ्नका लागि यति बेला उहाँलाई म केही प्रश्नहरू, मनमा लागेका जिज्ञासाहरू सोध्न गइरहेको छु। सर नमस्कार।
नमस्कार।
वास्तवमा यो ह्याप्पी स्कुल प्रोजेक्टको यति बेला चर्चा परिचर्चा चलिरहँदाखेरि आम चाहिँ जनताले कतिपयले चाहिँ यो नबुझिरहेको अवस्था छ। आखिरमा वास्तवमा के हो त यो ह्याप्पी स्कुल प्रोजेक्ट, अलिकति बताइदिनु।
प्रश्नको लागि धन्यवाद। यो ह्याप्पी स्कुल प्रोजेक्ट भनेको एउटा अहिले नयाँ आएको एउटा आयाम हो। विद्यालयलाई कसरी पठन योग्य, पठनीय ठाउँ र सिकाइको स्थल बनाउन सकिन्छ भन्ने विषय यो कन्सेप्टबाट चाहिँ अगाडि सारिएको एउटा प्रोजेक्ट हो। यो प्रोजेक्टमा चाहिँ टाइटल अनुसार नै ह्याप्पी स्कुल भन्ने बित्तिकै एउटा अनुमान लगाउन सकिन्छ कि विद्यालयमा शिक्षक या विद्यार्थी जो गए पनि ऊ खुसी हुनु पर्यो। विद्यालयमा प्रवेश गर्दा उसमा खुसीपन आउन सक्नु पर्यो। त्यसको लागि के के पूर्वाधारहरू, के के तयारीहरू गर्नुपर्छ भन्ने हिसाबले ह्याप्पी स्कुल प्रोजेक्टको कन्सेप्ट ल्याइएको हो। र यसमा चाहिँ अब विभिन्न प्रोजेक्सनहरू गरिएको छ। विद्यार्थीहरूलाई कक्षा कोठामा मात्रै पढाएर दिनभरि सातौँ पिरियडसम्म कक्षा कोठामा पाठ्यपुस्तक पढाएर गराएर मात्रै विद्यार्थी खुसी हुन सक्दैन। अबको जेनेरेसन, यो न्यू जेनेरेसन चाहिँ ऊ धेरै कुराहरू अनुभव आफै स्वयं गर्न चाहन्छ, ऊ आफै केही गरेर हेर्न पनि चाहन्छ। एक्सपिरियन्स, लर्निङ बाई एक्सपिरियन्स भन्ने कुरा अहिले विद्यार्थीले त्यो खोजिरहेको छ। त्यसमा चाहिँ मैले त्यो प्रोजेक्टमा चाहिँ के गरेको छु भने कक्षा कोठाभित्र चारै पर्खालमा सिलिङमा समेत विद्यार्थीले केही कुरा हेर्न, पढ्न र देख्न पाउने वातावरणको सिर्जना गरिएको छ। शैक्षिक सामग्री, स्रोत सामग्रीहरू चाहिँ त्यहाँ प्रयोग गरिएको छ। विद्यार्थी कक्षा कोठामा बस्दाखेरि जता हेरे पनि उसले केही न केही आनन्द लिन पाउँछ। जस्तै एउटा माउन्टेनको ठुलो पोस्टरै कक्षा कोठामा छ भने पनि त्यो माउन्टेन हेरिरहँदाखेरि विद्यार्थीमा एक खालको आनन्द आउँछ नि, त्यो एउटा स्याम्पल मात्रै हो। त्यस्तै कक्षा कोठा बाहिर स्कुलको पेरिफेरीलाई पनि लर्निङ स्पेस बनाउन खोजेको छ। र लर्निङ स्पेस कस्तो छ भने वालहरूमा शैक्षिक सामग्रीहरूले भरिपूर्ण बनाइएको छ। हरेक विद्यालयका वालहरू जता गए पनि तपाईँ खानेपानी भएको ठाउँमा जाउनुहोस्, त्यहाँ पनि केही न केही उसले पढ्न, देख्न, हेर्न पाउँछ भने शौचालय छिर्दाखेरि पनि उसले पढ्ने मौका पाउँछ। यस्तो खालको एउटा कन्सेप्टबाट चाहिँ ल्याइएको एउटा ह्याप्पी स्कुल प्रोजेक्ट हो।
जस्तो नि सर, यो ह्याप्पी स्कुल प्रोजेक्टको बारेमा यहाँले बताउनु भयो होइन, जस्तो दुर्गा माध्यमिक विद्यालयले त ह्याप्पी स्कुल प्रोजेक्ट सञ्चालन गरेको भर्खरै मात्रै सुन्यौँ। जस्तो अन्य विद्यालयले पनि यसरी नै तपाईँको विद्यालय जस्तै आफ्नो विद्यालयलाई चाहिँ वातावरण मैत्री होइन, एउटा चाहिँ भित्र स्कुलभित्र प्रवेश गरेपछि विद्यार्थी पढौँ पढौँ भन्ने केही कुरा चाहिँ त्यहाँको वातावरणले नै केही कुरा सिक्ने वातावरण जस्तो रहेको यहाँले बताउनु भयो।
खाइदिउँ मैले एउटा त्यो चाहिँ करोडको करोड त्यसै दिने पनि होइन, हेर्न चाहिँ तपाईँहरूलाई देखाउनु चाहिँ दिन्छु होइन, हेर्नलाई चाहिँ।
र अन्य विद्यालयहरूले पनि ह्याप्पी स्कुल प्रोजेक्ट सञ्चालन गर्नका लागि आवश्यक पर्ने के कस्ता सामग्रीहरू, स्रोत साधनहरू चाहिएला, यो विषयमा जोडिदिनु भयो।
करोडको फोटो हो यो।
एकदमै जिज्ञासाको लागि धन्यवाद छ। ह्याप्पी स्कुल प्रोजेक्टमा प्रयोग गरिएका शैक्षिक सामग्रीहरू भनेका विद्यार्थीहरूले जीवनका लागि सिक्ने पाठ्यपुस्तकमा भएका तर पाठ्यपुस्तकले समेट्न नसकेका शैक्षिक सामग्रीहरू यो विभिन्न मिडियाबाट, अनलाइन वेबसाइटहरूबाट कलेक्सन गरेर त्यहाँ चाहिँ पेस्ट गरिएको छ। यो फ्लेक्समा पेस्ट गरिएको छ प्रिन्टिङ गरेर। र अब के हेर्दाखेरि चाहिँ बच्चा खुसी हुन सक्छ त? जस्तै मैले एउटा उदाहरणको लागि एउटा खेलाडीको, नेपालका चर्चित खेलाडी भन्ने एउटा पोस्टर राखेको छु। त्यो चर्चित खेलाडीमा साम्बाको फोटो देखेपछि रमाउने विद्यार्थीहरूको सङ्ख्या ठुलो देखियो। कसैले भने यहाँ श्री सृष्टि राईको पनि समथिङ राईको पनि फोटो चाहियो भन्यो, कसैले नेमारको फोटो पनि चाहियो भन्यो।
प्रीति राई।
यसरी चाहिँ विद्यार्थीहरूमा चाहिँ के हुँदो रहेछ भने हरेक क्षेत्रमा उनीहरूको इन्ट्रेस्ट को एरिया हुँदो रहेछ। त्यस्ता खालका सामग्रीहरू कलेक्सन गर्नुपर्छ।
जस्तो सर अहिले तपाईँलाई रोकेँ मैले, जस्तो यो सामग्रीहरू ल्याइरहँदाखेरि मेरो प्रश्न कहाँनिर हो भने जस्तो दुर्गा माध्यमिक विद्यालय त विभिन्न स्रोत साधन जुटाएर गर्यो र अन्य विद्यालयलाई हेर्ने हो भने सबै विद्यालयसँग त एउटै स्रोत साधन नभएको हुनसक्छ।
हजुर,
यो कतिको खर्चिलो छ, यसलाई चाहिँ कुन कुन स्रोतहरूबाट हजुरले यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, यो विषयमा जोडिदिनु।
एकदमै राम्रो प्रश्न रह्यो। वास्तवमा यहाँ चाहिँ एकजनाले व्यक्तिले मात्रै, म एउटा शिक्षक हो, सामान्य शिक्षक मात्रै हो, एउटा शिक्षकले मात्रै धेरै कुराहरू गर्न सक्दैन, उसले संयोजनकारी भूमिका निर्वाह गर्न सक्छ र त्यसमा आर्थिक स्रोत पनि यसमा जुटाउनै पर्छ। आर्थिक स्रोत जुटाउनका लागि चाहिँ त्यहाँको अभिभावकहरूलाई परिचालन गर्न सक्नुपर्छ। त्यो विद्यालय पढेर गएका सफल व्यवसायी या कर्मचारीहरूसँग सम्म पुग्न सकियो भने सानो सानोबाट सानो सानो सहयोगले चाहिँ त्यो मैले यो सञ्चालन गरेको हो। मैले सञ्चालन गर्दाखेरि मसँग मैले आफ्नो पर्सनल तलबको पैसा हालेर केही काम गरेँ सुरुमा। त्यस पछाडि चाहिँ मैले एउटा विद्यार्थीसँग सम्पर्क गरेँ, स्कुलमै आएको विद्यार्थी जो अहिले जागिरे पनि थिएनन्, उनले चाहिँ सर यो प्रोजेक्ट यस्तो राम्रो हुने रहेछ, म पनि सहयोग गर्छु भनेर 2000 रुपियाँ सबभन्दा पहिले एकजना विद्यार्थीले दिएपछि मलाई के लाग्यो भने पूर्व विद्यार्थीहरू हाम्रो स्कुलको हरेक स्कुलमा हुन्छन् र ती विद्यार्थीहरू सफल एउटा कर्मचारी हुन सक्छ, सफल व्यवसायी हुन सक्छ, एउटा आर्थिक रूपले सम्पन्न पनि हुन सक्छ। उहाँहरूसम्म राम्रो भिजन लिएर पुग्नुभयो भने हरेक विद्यालयलाई सहयोग गर्नेको कमी हुन्छ जस्तो लागेन।
भनेपछि कुनै पनि राज्य कोषबाट अथवा भनौँ कुनै पनि अन्तर्राष्ट्रिय डोनरहरूबाट चाहिँ कुनै पनि प्रकारको सहयोग भएको होइन। जति पनि सहयोग प्राप्त भयो तपाईँको चाहिँ आफ्नै पूर्व विद्यार्थी, आफ्ना नजिकका मान्छेहरूले, शुभचिन्तकहरूले सहयोग गर्नुभयो।
हजुर,
योबाट त हामीले के पनि सिक्न सक्यौँ भन्दाखेरि सर्वप्रथम कुरा कुनै पनि चिज गर्नको लागि चाहिँ सुरुमा मन हुनुपर्दो रहेछ नि त।
मन हुनु, कन्सेप्ट हुनु पर्यो, डेडिकेसन हुनु पर्यो।
भनेपछि आफूसँग भिजन, कन्सेप्ट, शुद्ध मन छ भने जुनै पनि कुराहरू चाहिँ सम्भव हुँदो रहेछ भन्ने चाहिँ ज्वलन्त उदाहरण यहाँले बताउनु भयो होइन।
एकदमै हेर्नुहोस्, एकजनाले 2000 रुपियाँबाट सुरु गरेको प्रोजेक्टमा अहिले 100 जना दाताहरू भइसक्नु भएको छ। त्यो मैले जबरजस्ती दिनुहोस् भनेर भनिएका व्यक्तिहरू होइनन्। मैले यो कन्सेप्ट छ, यस्तो प्रोग्राम गर्दैछौँ, तिमी पढेको विद्यालय हो, केही तिम्रो सहयोग सुझाव सल्लाह के छ मात्रै मागेको थिएँ। सर म यति पैसा पठाइदिन्छु, यति पैसा गर, म पनि सहयोग गर्छु, यो सामग्री म किनिदिन्छु भनेर उहाँहरू आफै लाग्नुभयो। प्रोजेक्ट अगाडि लिएर जानुहोस्, प्रोजेक्ट लगिसकेपछि उहाँहरूलाई चाहिँ स्वतः आउनुहुन्छ।
भनेपछि भिजन क्लियर भइसके पछाडि सहयोगहरू प्राप्त हुने क्रम पनि निरन्तर जारी रहन्छ।
निरन्तर जारी छ।
र अहिलेको समय भने गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने कुरा चाहिँ जुन यो अहिले सुनिरहन्छ जता नारा, तर त्यो नारा चाहिँ नारामै मात्रै सीमित रहेका पनि चलन्त उदाहरण हामी देख्छौँ होइन।
हो,
यद्यपि तपाईँले चाहिँ वास्तविक गुणस्तरीय शिक्षा आजको आवश्यकतालाई वास्तवमा परिणत गर्नका लागि चाहिँ यो जुन खालको ह्याप्पी स्कुल प्रोजेक्ट सञ्चालन गरिरहनु भएको छ, पक्कै पनि यो प्रेरणादायी रहेको आम जनताले, आम चाहिँ तपाईँ अभिभावकले हामीले बुझ्न पाएका छौँ। यो प्रोजेक्ट तपाईँको चाहिँ निरन्तर, यसले निरन्तरता पाओस्, आगामी दिनहरूमा अझ बढी यो प्रोजेक्टलाई सशक्त रूपमा हजुरले लान सक्नुहोस्, यस शुभकामना व्यक्त गर्दै यसको समयको लागि हजुरलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।